अब आइन्दा, किनभने म नेपाल सरकारको प्रवक्ता हो र म नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्री हो र म तपाईहरूलाई स्पष्ट पार्न चाहन्छु, अब आइन्दा कहिल्यै पनि नेपालमा सामाजिक सञ्जाल बन्द गरिने छैन, बन्द हुँदैन। यो कुराहरू यहाँहरू स्पष्ट हुनुहोस्। तर सामाजिक सञ्जाल नियन्त्रण कि नियमन भन्ने जुन प्रश्न गर्नुभएको छ, सामाजिक सञ्जाल के हुन्छ भने सामाजिक सञ्जाल अझ बढी प्रभावकारी हुन्छ, सामाजिक सञ्जाल अझ बढी जिम्मेवार हुन्छ, सामाजिक सञ्जाल प्रयोगकर्ताहरू अझ बढी चाहिँ उत्तरदायित्व बोध गर्छन् र सामाजिक सञ्जाललाई अझै मर्यादित बनाउन सरकारले सहजीकरण गर्छ र नियमन पनि गर्छ। तर सरकारले नियन्त्रण चाहिँ गर्दैन, कहिले पनि नियन्त्रण गर्दैन र गर्नु हुँदैन। त्यसैले सामाजिक सञ्जालको भरपूर उपयोग नेपाली जनता र सरकारवालाले गर्न पाउनु पर्यो, नियन्त्रण गर्नु भएन। तर सामाजिक सञ्जाल सञ्चालन गर्ने क्रममा आम जनताको हित ध्यानमा राख्नु पर्यो। देशको राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता, सार्वभौमिकता, स्वतन्त्रता, परस्परको सम्बन्ध, यी सबैलाई चाहिँ खलल पुर्याउने काम हामी कसैले गर्नु हुँदैन र हामी गर्दैनौँ पनि। त्यसैले सामाजिक सञ्जालको सन्दर्भमा यहाँहरूलाई मैले यति भने।